प्रभुलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि सम्पूर्णमा जय मसीह। प्रभुलाई महिमा भएको होस् र प्रभुको नाम उचालिएको होस् यो समयको लागि। अनि साँच्चै नै जब तपाईँहरू प्रभुमा आउनुहुन्छ अनि धन्यवाद, एकदमै धन्यवाद हुनुपर्दछ, किनभने कैयौँजना मानिसहरू आजको दिनमा सङ्गति आउन सक्दैन, किनभने उनीहरू के को बन्धनमा हुन्छ? शैतानको बन्धनमा हुन्छ। उनीहरूलाई काम देखाइदिने अनि उनीहरूलाई चाहिँ यो काम र त्यो काम, यो पैसा, त्यो बिजनेस, यस्तो कुराहरू देखाइदिए पश्चात उनीहरूले आउन सक्दैन। उनीहरूलाई धेरै कुराहरूले रोकिरहेको हुन्छ, देवी देवता है, अनि संसारको देव तन्त्र मन्त्रहरूले रोकिरहेको हुन्छ, कैयौँ कुराहरू हुन्छ। तर तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ सङ्गतिमा आउन सक्नुभएको छ। एउटा बहिनीले भन्दै हुनुहुन्थ्यो कि म घरबाट त निस्किन्छु, अलि अगाडि जाने बित्तिकै अनि कुन्नी के मन हुन्छ, अनि फेरि म फर्केर घर गइहाल्छु भनेर भन्दै हुनुहुन्थ्यो एउटा बहिनीले है। त्यो शैतानले के गर्यो? त्यहाँ फर्काइदिने काम गर्यो है। तर तपाईँहरू धन्य हुनुहुन्छ। आज लुकाको पुस्तक 7 अध्याय तपाईँहरूले म सँगसँगै निकाल्न सक्नुहुन्छ। अनि आज हामी विशेष वचन हेर्नेछौँ। 7:48 पदमा यसरी लेखिएको छ लुकाको। म इङ्ग्लिसमा पाठ गर्नेछु अनि कसैले पाउनुहुन्छ भने अनि तपाईँहरूलाई निकालेर अनि पाठ गर्न सक्नुहुन्छ। जसले छिटो पाउनुहुन्छ उहाँले नै पाठ गरिदिनु होला। यसरी लेखेको छ, Luke 7:48, And he said unto her, thy sins are forgiven.
लुका 7।
लुका कति 17को?
अनि 49:50मा पढ्नेछु। And they that sat at meat with him began to say within themselves, who is this that forgiveth sin also? And he said to the woman, thy faith hath saved thee, go in peace. हुन्छ, 7:48, 49, 50 पढिदिनुहुन्छ। लुका 7:48,
कारण म तिमीलाई भन्दछु।
48देखि।
48देखि।
हजुर।
अनि उहाँले त्यसलाई भन्नुभयो, तिम्रा पापहरू क्षमा भए। अनि उहाँसँग खानका निम्ति बस्नेहरूले मनमनमा भन्न थाले, यिनी को हुन् जसले पापहरू पनि क्षमा गर्दछन्? 50 पनि।
हजुर,
तब उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ।
आमेन। के गरे? तिम्रा पापहरू क्षमा भएका छन् है, माफी भएका छन् भनेर भनिएको छ। कसले भन्दैछ थाहा छ? येशूले भन्दै हुनुहुन्छ। म तपाईँसँग प्रश्न गर्न चाहन्छु, के येशूले भन्नुभएको छ तिम्रा पापहरू क्षमा भए? अनि के येशूले यसरी भन्नुभएको छ? कहिले तपाईँले यसरी वचन पनि प्राप्त गर्नुभयो, तिम्रा विश्वासले तिमीलाई बचाएको छ, शान्तिसँग जाऊ। आमेन।
आमेन।
के तपाईँले यस्तो प्रश्न येशूले तपाईँले भन्नुभएको छ? यो प्रश्न सबैलाई हो, संसारभरिको मानिसलाई पनि हो। कतिजनालाई?
सबैलाई।
सबैलाई हो। के तिम्रा पापहरू क्षमा भएका छन् भनेर प्रश्न चाहिँ उठ्छ। म भिडियो यसरी हालेको थिएँ, अनि पाप त हाम्रा देवी देवतालाई पनि क्षमा गर्छन् भनेर भन्दै थिए, तर म त्यतातिर जान चाहँदैन। तर उनीहरूले भन्दै गरेको कुराहरू चाहिँ येशूले भनेका छन्, तिम्रा पापहरू क्षमा भएका छन्, अब तिमी बचाइएका छौ, केले? विश्वासले, तिमी शान्तिसँग जाऊ। कति राम्रो। तर म एउटा कथा जोड्न चाहन्छु यहाँ। त्यो कथा चाहिँ राम्रोसँग सुन्नु होला। एउटा फारसी, जसको फरसीहरू धेरै चाहिँ आफूलाई मान सम्मान गर्ने खालको राम्रो कपडाहरू लगाएर हिँड्ने खालका थिए। अनि सिमोन भनिने एकजना फरिसी थिए। अनि तिनी चाहिँ येशूलाई के गर्नुहुन्छ? निमन्त्रणा दिनुहुन्छ। अनि निमन्त्रणा दिएपछि येशूले नाइ भन्नुहुन्न। त्यसको घरमा जब जानुहुन्छ अनि त्यहाँ खाना बस्नुहुन्छ, जब खानालाई बस्नुहुन्छ टेबलमा, सायद टेबल होला त्यो खाना बस्नको लागि, अनि चेलाहरूसँग बसेका थिए त्यो फरिसीको घरमा, सिमोनको घरमा। तब एउटा स्त्री आउँछिन्, त्यो स्त्री चाहिँ पछाडि बसेकी हुन्छन् अनि रुँदै कराउँदै अनि तिनको आफ्नो आँखाको आँसुले अनि रुँदै कराउँदै अनि चुम्बन गर्दै अनि तिनले चाहिँ आफ्नो केशले, केश भनेको बुझ्नुभयो, कपालले, अनि उनले चाहिँ के गर्छन्, येशूको खुट्टा धुन्छन्। अनि एउटा राम्रो महँगो अत्तर तेल जुन भनिन्छ, जुन हाम्रो सेन्ट भनिन्छ, त्यस्तो बास्ना आउने खालको लगाएर अनि घसिदिन्छन् खुट्टाहरूमा, पाउहरूमा। तर त्यो फरिसीले भन्छन्, यिनी त भविष्यवक्ता भएका भए त्यो स्त्री कस्तो प्रकारको हो त्यो त थाहा हुन्थ्यो होला भनेर भन्नुहुन्छ। अनि येशूले तिनलाई एउटा उत्तर, एउटा जवाब दिनुहुन्छ, सिमोन म तिमीलाई एउटा भन्न चाहन्छु। अनि उनले भन्छन्, गुरुज्यू भन्नुहोस् भनेर भन्छन्। अनि उहाँले उदाहरण दिनुहुन्छ, एकजना साहु थिए, तिनका दुईवटा ऋणीहरू थिए। एकजनाले 50 ऋण लिएको थियो, एउटाले 5 ऋण लिएको थियो। तर दुईटैले तिर्न नसकेको खण्डमा, है, दुईटैले तिर्न नसकेको खण्डमा उनीहरू दुईटैले क्षमा दिनुभयो। ल तिमीहरूको पैसाको ऋण जुन थियो त्यो माफी भयो, तिमीहरू जाऊ। अब भन कसले बढी प्रेम गर्ला त्यो साहुलाई भनेर सोध्नुहुन्छ। अनि त्यो सिमोनले भन्छन्, जसको बढी पैसा ऋण चुक्ता भएको छ त्यसले बढी प्रेम गर्छ, जसको कम चुक्ता भएको छ त्यसले कम प्रेम गर्छ भनेर भन्नुहुन्छ। अनि त्यो भनेको खण्डमा अनि स्त्रीले भन्नुहुन्छ, के भन्नुहुन्छ? तिम्रा पापहरू क्षमा भएका छन्, तिमी शान्तिसँग जाऊ। अब हामी बुझ्नुपर्ने कुरा यहाँ चाहिँ हो, कतिले धेरैले भन्छन् यो मरियम मगदलानी हो जसको भित्रबाट 7वटा आत्माहरू निस्केको थियो भनेर भन्दछन् भने कैयौँजनाले भन्छन् यिनी अर्कै हो भनेर। किनभने मरियम मगदलानीलाई हरेकचोटि बाइबलले 7वटा आत्मा निस्केको भनेर बताउँदछ एउटा स्त्रीबाट, है। तर यिनीमा चाहिँ 7वटा आत्मा भनेको छैन, त्यही भएर केही पनि यसको बारेमा चाहिँ भन्दैन। यो स्त्री चाहिँ म तपाईँलाई भन्दछु, बुझ्नुपर्ने कुरा त्यो फरिसी चाहिँ एकदमै धनवान छ। के छ? धनवान छ। येशूसँग हिँड्नमा एकदमै येशूको चेला भएर हिँड्ने गर्दछ। गुरुजी भनेपछि त्यो चेला भएर हिँड्ने रहेछ, येशूको पछि पछि हिँड्ने, है। तर पनि बुझ्न सकेको रहेनछ येशू ख्रीष्टलाई, येशू ख्रीष्टलाई जान्न सकेको रहेनछ। अनि जब येशू ख्रीष्टलाई आफ्नो घरमा निमन्त्रणा गरेर त्यो घरलाई आशिष दिने बेला हुन्छ, त्यो घरलाई भरि भराउ अनुग्रह शान्ति दिने बेला हुन्छ, तब के हुने गर्दछ? एउटा स्त्री, त्यो स्त्री भनेको व्यभिचारी स्त्री। कस्तो स्त्री? व्यभिचारी स्त्री, वेश्या स्त्री। वेश्या भनेको धेरै पुरुषहरूसँग हिँड्दै गरेको, त्यो सहरमा नाम कमाएको स्त्री। यहाँ भनिएको छ 36मा हेर्नुहुन्छ भने तिनी चाहिँ 36देखि तपाईँहरूले घर गएर 50सम्म पढ्न सक्नुहुन्छ। मैले अन्तिम खण्डहरू मात्र भने, तर 36देखि लिएर 50सम्म पढ्न सक्नुहुन्छ है। अनि त्यो स्त्री चाहिँ कस्तो थिए भने, त्यो स्त्री चाहिँ अनि व्यभिचार गर्दै हिँड्ने स्त्री, तर त्यो स्त्री येशूको वचन सुनेका थिए। त्यो स्त्री चाहिँ उहाँको वचनले आफू परिवर्तन भइसकेको दर्शाउँछ। तर त्यो स्त्रीले कुनै पनि बाटो नभेटेको कारणले गर्दा म कसरी येशूको पाउनिर जाउँ, कसरी म उहाँको दासी हौँ भन्ने प्रश्नहरू उब्जेको थियो होला है, भन्ने प्रश्नहरू उब्जेको थियो होला। त्यो स्त्री चाहिँ भित्रभित्र पश्चातापी एकदमै टुटिसकेको स्त्री थियो। अनि त्यो स्त्रीले सबै कुरा जानेको थिए कि येशू ख्रीष्ट यो फरिसीको घरमा गएको छ, जुन फरिसीहरूले त्यो स्त्रीलाई नराम्रो नजरले हेर्छ। अहिले पनि यही छ हाम्रो समाजमा, हो कि होइन? समाजले हेर्ने दृष्टिहरू फरक छ। एउटा तेस्रो लिङ्गी जुन हामीले छक्का भन्छौँ होइन, अर्को नाम के भन्छ त्यसलाई? हिजडा भन्छौँ। तर तेस्रो लिङ्गीलाई हेर्ने नजरिया पनि फरक छ। त्यसै गरेर जो व्यभिचार गर्दै हिँड्छ, जो वेश्या गरेर हिँड्छ, त्यसलाई हेर्ने दृष्टिहरू पनि समाजमा के छ? फरक छ, हो। तर यहाँ म देखाउँदा, यहाँ चाहिँ देखाउँछ, यो चित्र एकदमै राम्रो छ, तपाईँले बुझ्नुपर्ने र सम्झिनु पर्ने, ऊ चाहिँ भित्र एकदमै बलिदानी स्त्री रहेछन्। कस्तो? बलिदान गर्ने स्त्री। जब उहाँको वचनले आफू परिवर्तन, आफू चाहिँ भित्र पूर्ण रूपले पश्चातापी, एकदमै टुटेको बिखरेको जब भइसकेको हुन्छन्, तब त्यो स्त्रीले के गर्छन् थाहा छ? आफूसँग किन्न नसकेको जो महँगो अत्तर छ त्यो अत्तर लिएर आउँछ अनि येशूको पाउमा पर्छन् अनि एकदमै रुन्छन्, कराउँछन्। यति टुटेको हुन्छ, यति रुँदा रुँदा कराएर त्यो आँसुले भरिएर त्यो खुट्टा चाहिँ के हुन्छ? पुरै पखालिन्छ। के हुन्छ? पुरै पखालिन्छ, धोइन्छ। ऊ त्यो कुनामा पुर्याइदिनुहोस् त। त्यही भएर अलि पछाडि नै जानु रहेछ, अलि यतै यतै बस्नु होला। अलि शरीरमा त हड्डी पनि हुन पर्यो नि, हामी जुका होइनौँ नि, होइन? जुका यसो यसो गरेर जान्छ, अनि हामी त मान्छे, हाम्रोसँग करङ छ, हड्डी छ, हामी बलियो भएर बस्न सक्छौँ। अलिकति यतै स्ट्रङ हुनुपर्छ, आफ्नो मनलाई चाहिँ के गर्नुपर्छ? कडा चाहिँ बनाउनुपर्छ। प्रभुलाई धन्यवाद भएको होस्। त्यो स्त्री जो स्त्री यहाँ बताइएको छ, त्यो स्त्री एकदमै टुटेका छन्। त्यो स्त्री चाहिँ एकदमै भित्रबाट टुटेर तिनी चाहिँ एकदमै बिखरेका छन्। बिखरेको भनेको फिजिएको, एकदमै एकदमै त्यो प्रभुमा एकदमै त्यो टुटेर एकदमै अनि आँसुले भरिएर एकदमै चुइरहेछ, भिज्यो, खुट्टा भिज्यो, एकदमै त्यो खुट्टा भिजिसकेपछि आफ्नो त्यो केशले के गर्नुहुन्छ? पुस्दै पुस्दै गर्दाखेरि है, अनि पुस्दै गर्दाखेरि त्यसले पनि अभिषेक गर्छ। तर एउटा त्यो मानिस हुन्छ जो फारसी हुन्छ, त्यो मानिसले बताउँदछ कि यदि तिनी भविष्यवक्ता भएको भए यिनी थाहा पाउने थिए है, कस्तो खालको। तर प्रभु येशूले भन्नुहुन्छ, त्यो स्त्री आएदेखि मेरो खुट्टा आँसुले के गर्दैछन्? धुँदैछन्। तपाईँलाई थाहा होस्, त्यो पश्चातापी त्यो के थियो? आँसु बगाइ थियो। जो क्षमा माग्छ नि, आज क्षमा माग्छ, माफ गरिदिनुहोस् भनेर, अनि जो जान्छ र फेरि पनि त्यही काम गर्छ, त्यो पश्चाताप होइन। के होइन? त्यस्तो प्रकारको माफी मगाइले त गर्दा फारो राजाको त को ठुलो छोरा र त्यो देश नै सखाप भएको थियो, ठुल्ठुलो जाति मरेको कारणले गर्दा। तर पश्चातापित त्यो व्यक्तिले गर्दछ जब साँच्चै नै ऊ त्यो बाटोबाट फर्किन्छ। फारो राजाले कहिले पनि पश्चाताप गरेन, तर यो स्त्रीले के गर्यो? पश्चाताप गर्यो। स्त्रीले जब पश्चाताप गर्दछन्, स्त्रीले आफूलाई टुट्टाएर अनि त्यो फरिसीलाई भन्नुहुन्छ, तिमीले मेरो खुट्टा धुनका लागि के दिएनौ? पानी पनि दिएनौ। तर स्त्री आएदेखि के दिएका छन्? आँसु। मैले गएको हप्ता भनेको थियो, खुट्टा धुनु भनेको के हो? आफूभन्दा सर्वश्रेष्ठ ठान्नु। आमेन।
आमेन।
त्यो स्त्रीले येशूलाई आफूभन्दा सर्वश्रेष्ठ, मेरो मालिक तपाईँ हुनुहुन्छ भनेर आफूलाई समर्पण गरेका हुन्। आमेन।
आमेन।
त्यस्तो प्रकारको स्त्री पाउनलाई गाह्रो छ। हाम्रो जीवनमा भेटिनलाई, हाम्रो हृदय बदलिनको लागि गाह्रो हुन्छ। पश्चातापी हृदय हाम्रो जीवनमा धेरै आवश्यक पर्छ। यो सामान्य प्रकारको थिएन। जब उनी रुँदै गरेका थिए नि, आफूलाई एउटा अन्य जाति स्त्री भएर पनि आफूलाई के बनाउँदै थिए? असल स्त्री बनाउँदै थिए। तपाईँलाई थाहा छ, त्यो स्त्रीले कपाल पुछ्नु भनेको के थियो? टावलले के गर्नु हो? पुछ्नु हो। हाम्रो जीवनहरूमा हामी येशूको पाउनिर त जान खोज्दैनौँ, तर धेरैजना येशूलाई तल मुनि राख्नुहुन्छ। कहाँनिर राख्नुहुन्छ?
तल राख्छु।
तल खुट्टा मुनि राख्छन्। किन होला? किनभने ए येशू त मेरो भित्र हुनुहुन्छ, ए येशू त हुनुहुन्छ नि भन्दै अनि सङ्गति पनि छैन, प्रार्थना पनि छैन, उपवास पनि छैन, वचन पनि छैन, सङ्गति केही पनि छैन। अनि त्यो व्यक्तिले येशूलाई कहाँ राख्छ थाहा छ? तल राख्ने गर्दछ। तर त्यो व्यक्ति जसले येशूको पाउमा पर्छ, त्यो मेरो राजा हुनुहुन्छ भनेर उचाल्ने गर्दछ। अनि राजा हुनु भनेको, मेरो मालिक बनिनु भनेको के हो? मनलाई हेरचाह गर्ने। तपाईँलाई जब कसैको घरमा तपाईँले काम गर्नुहुन्छ नि, तपाईँको हरेक लाउने, खाने, पिउने हरेक कुराको वास्ता र फिक्री कसले गर्छ? त्यो घरको मालिकले गर्ने गर्दछ। तपाईँले त्यसै प्रकारको सेवा पनि गर्नुहुन्छ, तर त्यो मालिकले तपाईँलाई सबै कुराहरू हेर्ने गर्दछ। त्यसै प्रकारले जब समात्नु न बाबुलाई, जब तपाईँले अनि त्यो स्थान दिनुहुन्छ तब त्यो हुने गर्दछ। स्त्रीले के गर्यो? पश्चाताप गर्यो। के गर्यो?
पश्चाताप गर्यो।
येशू ख्रीष्टले एउटा उदाहरण दिनुभयो त्यो स्त्रीलाई, एउटा साँचो पश्चाताप। हाम्रो जीवनमा धेरैजनाहरूको पश्चातापी जीवन चाहिँ हुँदैन, हामीले पश्चाताप गर्नुपर्छ। अर्को चाहिँ येशू ख्रीष्टलाई ठुलो प्रेम गरिन् तिनले। के गरिन्?
ठुलो प्रेम,
एउटा पश्चाताप, अर्को के गरिन्?
ठुलो
ठुलो प्रेम। जुन तिनले आँसुले पुछे, जुन उनले चाहिँ मुहान बगाए, आँसुको मुहान, मुहान बुझ्नुहुन्छ? मुहान भनेको पानीको फुहरा निस्किन्छ नि, आफै पानी भ्लुक भ्लुक निस्किन्छ, त्यस्तो अनि आफूलाई बनाएर आँसुले भिजाएर पश्चाताप गर्यो। अर्को कुरा चाहिँ येशू ख्रीष्टलाई बढी प्रेम गर्नुभयो उहाँले। त्यो स्त्रीले बढी प्रेम गरेको देखिन्छ। आफूसँग भएभरको सम्पत्ति लगानी गरेर एउटा महँगो चिज किनेर आएर येशूको पाउमा दल्नु भनेको के हो? आफ्नो सम्पूर्ण जायदाद ल्याएर अनि उहाँलाई चाहिँ के गरिदिनु हो? अभिषेक गर्नु। त्यो धोएर अनि अत्तर खन्याउनु भनेको मसिहको रूपमा अभिषेक थियो। के को रूपमा अभिषेक थियो?
मसीह।
मसिहको रूपमा अभिषेक थियो। त्यो स्त्रीको पाप चाहिँ धेरै ठुलो थियो। म भन्न चाहन्छु, त्यो दुईजनाहरूमध्ये फरिसी र स्त्रीको जब तुलना गर्नुहुन्छ, फरिसी चाहिँ आफूलाई सज्जन ठान्यो, तर त्यो स्त्री चाहिँ आफूलाई चाहिँ नराम्रो ठान्यो। म चाहिँ एकदमै संसारको सबैभन्दा घिनलाग्दो, डरलाग्दो पापी हुँ, म व्यभिचारी स्त्री हुँ भनेर सम्झेर अनि त्यो स्त्रीले पश्चाताप गर्यो। पावलले पनि भन्दै थिए, म यो पाप गर्नेहरूमध्ये पनि सबैभन्दा मुख्य पापी चाहिँ म हुँ भनेर। अनि है, हामी जब आफ्नो पापहरू स्वीकार गर्छौँ, जब तपाईँले भन्नुहुन्छ म पापीहरूमध्ये पनि सबैभन्दा महान पापी म छु भनेर जब भन्नुहुन्छ नि, सबैभन्दा तल खस्नुहुन्छ, तर प्रभुले तपाईँलाई उचाल्नुहुन्छ। त्यो दुईटाहरूमध्ये एकजनाको उदाहरण कति दिनुभयो? 50। एकजनाको कति भन्नुभयो? 5। अनि कसले बढी क्षमा पाएको छ? कसले बढी प्रेम गरेको छ? क्षमा बढी कसले पायो? 50 वाला। अनि उसैले बढी प्रेम गर्छ, 5ले होइन। अनि त्यही प्रकारको स्त्रीको धेरै क्षमा भएको थियो, अनि बढी प्रेम तिनले गरे। अनि तिनले चाहिँ अत्तर चाहिँ कहाँ ल्याएर राखेका थिए? पाइतालामा लगाए। म उदाहरण दिन चाहन्छु, एउटा मन्दिरमा दुईजना सदस्य, एउटा मन्दिरमा चाहिँ अनि दुईजना प्रार्थना गर्नको लागि गए। कतिजना? दुईजना। जब मन्दिरमा, अनि एकजना चाहिँ हामी जस्तै रहेछ, हामी अन्य जातिहरू, यहुदी होइनौँ, तर त्यो गएर माथि पनि हेर्न सकेको छैन प्रभुतिर, यसरी आँखा तल गरेर रोएर कराएर अनि पश्चाताप गरिरहेको छ, एकदमै आफ्नो छाती पिटी पिटी रोइरहेको छ, म पापी हुँ, म एकदमै घिनलाग्दो छु, डरलाग्दो छु, अनि आफूलाई सरापिरहेको छ, आफूलाई धिक्कारिरहेको छ। यतिसम्म वचनले त्यहाँ बताउँदछ। हामी जब लुकाको अनि 18:10-11 हामी हेर्दै जान्छ, त्यो व्यक्तिले एकदमै आफूलाई नकार्छ, घिन लाग्दो मान्छ अनि दोषी ठहराउँछ। तर अर्कोले चाहिँ यहुदीले भन्दछ, ऊ त्यो पर बसेको झ्यालनिर बसेको जस्तो पनि छैन म, त्यो चाहिँ पापी हो, म त दशवांश दुईचोटि दिन्छु, म तपाईँमा भेटी चढाउँछु, म चाहिँ तपाईँमा उपवास बस्छु, म चाहिँ एकदमै प्रार्थना गर्छु, तर त्यो जस्तो पनि छैन म। कसले भन्यो? जो चाहिँ असल थियो, जो चाहिँ एकदमै राम्रो थियो। तर त्यो दुईटा मध्ये कसको प्रार्थना सुनवाई भयो थाहा छ? जसले बढी आफूलाई तोड्यो नि अनि रोयो, जो चाहिँ आफूलाई टुक्रा टुक्रा पार्यो प्रभुमा, अनि त्यो व्यक्तिको प्रार्थना सुनवाई भयो। आमेन।
आमेन।
आज तपाईँ र मेरो जीवनमा पनि यस्तै हुन्छ। हामी धेरैजना चर्चमा आउँदै गर्दाखेरि ए त्यसको त योसँग यस्तो गरेर हिँडिरहेको छ। अस्ति बहिनी एउटा सुसाइड गर्नुभयो, मलाई धेरै त्यो घर परिवारप्रति मलाई धेरै माया लाग्छ, किनभने त्यो बहिनी चाहिँ सुरु सुरुमा आउनुभयो चर्चमा है, अनि त्यो बहिनीहरूको बारेमा नराम्रो नराम्रो कुराहरू सुन्न पाइयो। अनि मलाई जान्दैन म त्यो बहिनीको के कारण थियो, म त्यसमा जान चाहँदैन, तर यस्तै प्रकारले समाजले भन्ने गर्छ, ए त्यो त फलानो यस्तो स्त्री थियो है, ढिस्कानो त यस्तो हो। अनि कतिजनाले ए त्यो स्त्री त बेस्या छ, ए त्यो मान्छे त यस्तो खत्तम रहेछ भन्ने प्रश्नहरू जब उठ्छ नि, तर प्रश्न यो आउँछ कि त्यो स्त्रीको पाप क्षमा भएको छ कि छैन? आमेन।
आमेन।
त्यो स्त्रीको पाप क्षमा भएको छ, साँचो रूपले पश्चाताप गरेको छ, प्रभुमा बाँचिसकेको छ भने त्यो स्त्रीलाई येशूले भन्नुभएको हुन्छ, तिम्रा पापहरू क्षमा भएको छ, तिम्रा विश्वासले तिमीलाई बचाएको छ, तिमी शान्तिसँग जाऊ। आमेन।
आमेन।
मान्छेको जीवनमा डिभोर्स हुन्छ, विवाह हुन्छ, मृत्यु हुन्छ, कैयौँजनासँग अफेयर चल्छ, लभ, तर केटा मान्छेको पनि केटी मान्छेको पनि, तर केटी मान्छेप्रति बढी प्रश्नहरू उठ्ने गर्ने गर्दछ। एउटा कलकत्तामा घटना घट्यो, अनि त्यो केटाले चाहिँ त्यो स्त्रीलाई डक्टर थिए है, डक्टर जस्तोलाई अनि उसले चाहिँ उसको 36 घन्टाको ड्युटी पर्दाखेरि अनि उसलाई चाहिँ रेप गर्यो। अनि उसलाई चाहिँ उसको खुट्टाहरू भाँचिदिएको थियो, खुट्टा चाहिँ यसरी चाहिँ अनि बनाइदिएको थियो, आँखाबाट रगत आएको थियो, मुखबाट रगत है, अनि कता कता घाउहरू लागेको थियो। अनि त्यस्तो गरेर अपराध गर्ने, तैपनि समाजले त्यहाँको त्यो एरियाले अनि स्त्रीमाथि प्रश्न उठायो है। त्यस्तो गर्दा अनि समाजहरू त्यस्तै नै हुन्छ। तर येशूले के भन्नुहुन्छ? उदाहरण दिइकन, तिमी र यो बिचमा तिमीले त के गरेनौ, मेरो खुट्टा धुनको लागि पानी पनि दिएनौ। त्यो स्त्रीले केले धुयो?
आफ्नो आँसुले
आँसुले दियो। तिमीले मेरो खुट्टा पुछ्नको लागि टावेल दिएनौ, त्यो स्त्रीले के लगाइदियो?
आफ्नो कपालले।
कपाल लगाइदियो। तिमीले मलाई अभिषेक गर्नको लागि, मसिहा भनेर अभिषेक गर्नको लागि तिमीले कुनै पनि तेलहरू ल्याएनौ। यिनले त सबैभन्दा तेलमा पनि एकदमै राम्रो चिज अत्तर जस्तो तेल ल्याएर मलाई अभिषेक गरे। आमेन।
आमेन।
अनि बलिदान कसले दियो त? स्त्रीले। त्यस कारणले गर्दा तपाईँ जब पाप गर्नुहुन्छ तब कसको अगाडि आउन नडराउनुहोस्?
परमेश्वर।
परमेश्वरको अगाडि। तर पाप गर्दै हुनुहुन्छ भन्दैमा तपाईँ चाहिँ के नगर्नु भएको होस्, फाइदा नउठाउनु। आज फेरि पनि माफी माग्छु प्रभुसँग, फेरि पनि त्यही पाप गर्छु, ए क्षमा त पाइहाल्छु, कसले देखेको छ र है, त्यो होइन। तर सिधा प्रभुतिर घोडाको जस्तो, घोडाले के गर्छ? निरन्तर अगाडि हेर्छ, दायाँ बायाँ होइन। उसको के हुन्छ यहाँ?
लगाम।
लगाम लगाएको हुन्छ, खुट्टामा पनि एउटा है, अनि लगाएको हुन्छ, हातमा पनि हुन्छ, खुट्टामा पनि हुन्छ। अनि यहाँ अलि यता दायाँ बायाँ गऱ्यो भने के गर्छ? हान्छ। तर घोडाको जब सिधा हुन्छ नि, अनि सिधा हिँडिरहेको हुन्छ। जब दायाँ तान्छन् दायाँतिर लाग्छन्, बायाँ तान्छन् बायाँ, अनि लट्ठीले यसो यसो हानिरहेको हुन्छ। हामीले सिक्नुपर्ने त्यहाँबाट हामी घोडाको जस्तै हुनुपर्छ, हामी येशूलाई हेर्नुपर्छ। दायाँ बायाँको कुराहरू सुन्नुहुन्न, समाजको कुराहरू सुन्नु भएन, तर प्रभु येशू ख्रीष्टको कुराहरू सुन्नुपर्छ। आमेन।
आमेन।
हामी दायाँ बायाँ लाग्न खोज्छौँ भने आफ्नो शरीरलाई के गर्नुपर्छ?
टोटल।
दुःख दिनुपर्छ। अर्थात् रोमन क्याथोलिक चर्च जस्तो होइन, तर तपाईँ र म दुःख दिनुपर्छ भन्दाखेरि उपवास बसेर दुःख दिनुपर्छ। आज त खाना पाउँदैनस् है। एकजना डाक्टर रोबर्ट रकम्यान यसरी नाम छ, म नाम चाहिँ यही बाइबलको एउटा कमेन्टर हुनुहुन्छ डाक्टर रकम्यान। यहाँ रकम्यान रेफरेन्स बाइबल, यो व्यक्तिले के भन्थे, यो रकम्यान भन्ने जुन डाक्टर हुनुहुन्छ उहाँले के भन्नुहुन्थ्यो भने ऐनाको अगाडि त चाहिँ आज मरिस, आज खाना पाउँदैनस् भनेर आफ्नो शरीरलाई के गर्थे? नियन्त्रण गर्थे। आज मोबाइल हेर्न पाउँदैनस्, आज म बाइबल पढ्छु। आमेन।
आमेन।
आज म घुम्न जाँदैन, आज म बाइबल पढ्छु, आज म उपवास बस्छु, म प्रार्थना गर्छु, म प्रभुमा रहन्छु, मेरो जीवनलाई म पछाडिको पछाडि नै छोडेको छु, तर म येशूमा रहन्छु। आमेन।
आमेन।
अनि त्यो स्त्रीले त्यही नै गर्यो, सबै कुराहरू भुलिदियो अनि एउटा नयाँ जीवन जियाइको लागि प्रभुमा रहन थाल्यो। हालेलुया।
हालेलुया।
त्यो फारसीको जस्तो मान्छेहरू तपाईँको जीवनमा आउँछन्। को जस्तो? फरिसी जस्तो। फरिसी येशूले त न्याय गर्नु कहाँ छ कहाँ छ, फरिसीले न्याय गर्छ के? यदि भविष्यवक्ता भएको भए थाहा पाइहाल्नुहुन्थ्यो। हो, भविष्यवक्ता के थाहा पाउँछ? तपाईँको हृदयको कुराहरू थाहा पाउँछ, यो मण्डलीमा के कमजोरी भइरहेको छ त्यो थाहा पाउँछ, अरू मान्छेले के घरमा कस्तो काम गर्दैछ त्यो थाहा पाउँछ, तपाईँको विचार कस्तो छ त्यो पनि सबै कुरा थाहा पाउँछ। येशूले थाहा पाउनुभयो, स्त्रीलाई पनि थाहा पाउनुभयो, त्यो मान्छेको भित्र पनि थाहा पाउनुभयो। येशूले त्यो मान्छेले चाहिँ येशूलाई भविष्य वक्ताको रूपमा स्वीकार गरेन। मुस्लिमहरूले येशूलाई के भन्दछन्? भविष्यवक्ताको रूपमा भन्दछन्। तर तपाईँ र म बुझ्नुपर्छ, येशू ख्रीष्ट भविष्यवक्ता मात्र होइन, तर पाप क्षमा पनि गर्ने हुनुहुन्छ। आमेन।
आमेन।
जब 49मा हेर्नुहुन्छ, उनीहरूले भन्दछन् यो कस्तो प्रकारको मान्छे हो, पापहरूको क्षमा दिन सक्छ है। यस पापहरूको क्षमा दिन सक्नुहुन्छ। भन्नुहोस् न, पापहरूको क्षमा दिन सक्नुहुन्छ येशू ख्रीष्ट?
पाप क्षमा गर्न सक्नुहुन्छ येशूले।
मैले येशूमा पाप क्षमा पाएको छु।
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 आमेन।
आमेन।
मत्ती 18:23 जब हेर्नुहुन्छ, हरेक व्यक्तिले आफ्नो लेखा दिनु पर्दछ। तर त्यो मान्छेले येशू ख्रीष्टलाई त भविष्यवक्ताको रूपमा पनि स्वीकार गर्न सकेन। यदि भविष्यवक्ता भएको भए यिनले त सबै कुरा थाहा पाउँथे, तर होइन रहेछन् भन्ने कुरा गर्छ। उनले र समाजलाई जब तुलना गर्नुहुन्छ नि, उनले भन्नाले फरिसी र समाज एउटै मात्र हेर्छन्। एकजना व्यक्तिले भन्दै थिए, हाम्रो घर त यति देवी देवताहरू छ, त्यो घरमा हरिजन परिवारहरू आए भने मेरो घरको देवी देवता जागिहाल्छ, यस्तो तरिकाले भने। कैयौँ मन्दिरहरूमा गए भने एकजनाले उद्घाटन गर्ने बेला मन्दिर अनि के भन्यो भने ए तल्लो जातको भनेर इन्कार गर्यो। तर येशू ख्रीष्टले कहिले पनि तल्लो माथिल्लो हेर्नु भएन। केवल येशू ख्रीष्टले के हेर्नुभयो? हृदय हेर्नुभयो। आमेन।
आमेन।
अनि तपाईँ र मलाई चाहिँ पनि समाजले यसरी नै हेर्छ, हाम्रा कामहरू हाम्रो व्यवहारहरू हेर्छ, तर येशू ख्रीष्टले हाम्रो हृदय हेर्नुहुन्छ। म येशूमा कस्तो छु भनेर हाम्रो हृदयलाई जाँच्नुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
हामीलाई उछाल्नुहुने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
हामीलाई चाहिँ हामी पछाडि छौँ, हामी तल खसेको छौँ भने हामीले उठाउनु हुने, हामीलाई अगाडि राखिदिने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
तर त्यो फरिसी, त्यो समाज हामीलाई हेर्ने दृष्टि त्यही नै हो, तर येशूले हामीलाई हेर्ने दृष्टि फरक छ। आमेन।
आमेन।
त्यस कारणले हामी येशूमा चाहिँ रहनुपर्छ। त्यस कारणले त हामीले येशूबाट खोजेको के हो? के खोजेको हो? तिम्रा पापहरू क्षमा भएको छ। आमेन।
आमेन।
के खोजेको हो? तिम्रा पापहरू क्षमा भएका छन्।
क्षमा भयो।
तिमी अब तिम्रा विश्वासले तिमीलाई बचाएको छ। आमेन।
आमेन।
साँच्चै नै हाम्रो विश्वासले हामीलाई बचाउँदछ। येशू ख्रीष्टले हेर्ने दृष्टिहरू फरक हुन्छ, तर फरिसीको दृष्टि चाहिँ फरक हुन्छ। संसारको मान्छेको दृष्टि फरक हुन्छ, तर येशू ख्रीष्टको दृष्टि फरक चाहिँ हुन्छ। संसारले न्याय गर्ने तरिकाहरू फरक छ, तर येशू ख्रीष्टले न्याय जब गर्नुहुन्छ त्यो फरक हुने गर्दछ।
आमेन।
तपाईलाई किन म भन्दछु तपाईका पापहरू क्षमा भएका छन्? किनभने रोमी 10:9-10 बताउँदछ, जसले आफ्नो मुखले येशू ख्रीष्टलाई मेरो पापहरूको लागि उहाँ मारिनुभयो, गाडिनुभयो र मृत्युबाट जी उठ्नु भएको हो भनी अनि स्वीकार गर्छ, अनि मेरो मुक्तिदाताको रूपमा अनि भनी येशू ख्रीष्टलाई स्वीकार गर्छ, त्यसले के पाउँछ? मुक्ति प्राप्त गर्छ।
आमेन।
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 संसारको मानिसले के भन्छ? अनेक बहानाहरू छ। हावालाई, पानीलाई, माटोलाई, सूर्यलाई, है आगोलाई पुज्यो भने मुक्ति पाइन्छ भने अनेक थरीको बताउँछ, तर त्यो होइन। अनि म भन्दछु तपाईँहरूलाई, वचनले बताउँदछ, यदि पहिलो यूहन्ना 1:9-10 बताउँदछ, यदि कसैले आफ्नो पापहरूलाई स्वीकार गरिहाल्छ, आफ्नो पापलाई उसले मानिलिन्छ, मैले गरेको छु अबदेखि गर्दिनँ भनेर, उसले परमेश्वरको है उसको पापहरू के हुन्छ? ढाकिन्छ, छोपिन्छ, हटाइन्छ। किनभने त्यो व्यक्ति धन्यको हो, त्यो व्यक्ति जसका पापहरू ढाकिएका छन्। आमेन।
आमेन।
रोमी 4:7 के बताउँछ पढ्नुहोस् त एकजना निकालेर।
रोमी 4:7।
एकजनाले भजन सङ्ग्रह 32:1 र 2।
म पढ्नेछु। जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्, तिनीहरू धन्य हुन्। जसलाई प्रभुले पापी ठहराउनु हुने छैन, त्यो मानिस धन्य हो।
आमेन।
आमेन।
हुन्छ, फेरि पनि भजन सङ्ग्रहको 32:1 र 2 पढिदिनुहोस्।
कति? 32 को
भजन सङ्ग्रह 32:1 र 2।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
परमप्रभुले जसको लेखा लिनुहुन्न, जसको पापहरू ढाकिएका छन्, आत्मामा त्यो शुद्ध छ, त्यो के हो? धन्यको हो है। अनि त्यो व्यक्ति साँच्चै नै तपाईँको पापहरू के भएको छ? क्षमा भएको छ येशू ख्रीष्टको रगतले। आमेन।
आमेन।
तपाईँका पापहरू क्षमा भएका छन् है। तपाईँको पापहरू क्षमा भएका छन्।
क्षमा
तपाईँको पापहरू क्षमा भएका छन्। तपाईँका पापहरू सायद येशू ख्रीष्टको अगाडि सिन्दुरे रङका थिए, एकदमै राता राता थिए, तर अब कस्तो भएको छ?
सेतो।
सेतो भएको छ, हिउँ जस्तो सेतो है। अनि जब तपाईँ येशूको सन्तान बनिनुहुन्छ, येशूको छोरा येशूको छोरी बनिनुहुन्छ, त्यहाँ अचम्मको काम हुने गर्दछ तपाईँको जीवनमा। यसैको लागि तपाईँ के हुनुपर्छ? धन्यवादी हुनुपर्छ। धन्यवादी हुनुपर्छ तपाईँको जीवनमा घटेको घटनाप्रति। धन्यवादी हुनुपर्छ तपाईँले पाएको आशिषप्रति। धन्यवादी हुनुपर्छ हुँदै गरेको घटना जुन भइरहेको छ यसप्रति तपाईँ धन्यवादी हुनुपर्छ। यदि तपाईँको हृदय आनन्दित छ भने पनि त्यसको प्रति के हुनुपर्छ? धन्यवादी हुनुपर्दछ। प्रभुले तपाईँले आशिष दिएर तपाईँको घरलाई फलिफाप बनाउँदै हुनुहुन्छ भने त्यसमा पनि के गर्नुपर्छ? धन्यवादी हुनुपर्दछ है।
आमेन।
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 के तपाईँका पापहरू क्षमा भएका छन्?
आमेन।
भएका छन्?
आमेन।
भन्नुहोस् न। के तपाईँहरूको पाप क्षमा भएको छ? हजुर।
हजुर।
आमेन। यस, भएको छ। प्रभु येशूको वचनले बताउँछ,
क्षमा भइसकेको छ।
तिम्रा विश्वासले, कसको माथि विश्वासले?
तिमीलाई बचायो। येशू
येशू ख्रीष्टको माथिको विश्वासले। त्यो पनि येशू ख्रीष्टको माथि मात्र होइन, तर कलवरी क्रुसको रगत जुन छ नि, उहाँको मृत्युबाट 3 दिन 3 रातपछि जी उठ्नु र स्वर्गारोहण हुनुभएको विश्वासले गर्दा तपाईँहरू के भएको छ? बाँच्नु भएको छ। अब के भएर जानुहोस् त्यसो भए घर शान्ति भएर जानुहोस्। आमेन।
आमेन।
शान्ति भनेको थाहा छ तपाईँलाई? शान्ति भनेको यस्तो कुरा हो जसको रोगहरूमा पनि ठिक तरिकाले रोग चिन्न पाइन्छ अनि सही तरिकाले ट्रिटमेन्ट हुन्छ। जो संसारको कुराहरूमा अलमल हुँदैन केही कुराहरू पनि, तर तर मनलाई शान्त भइरहेको, जति संसारमा उथल पुथल होस् तर मनमा शान्ति हुन्छ। ऊ मान्छे एक निर्धक्क भएर बसिरहेको हुन्छ। त्यो व्यक्ति धन्यका हुन् है। तपाईँहरू क्षमा पाएको, तपाईँको पापहरूको क्षमा भएको र तपाईँ बाँच्नु भएको र शान्तिमा हुनुभएका जनहरू हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
हुन्छ, प्रभुलाई धन्यवाद। सम्पूर्णमा जय मसीह।
जय।